मुख्य अतिथि आदरणीय राजबहादुर राईज्यू, सँगसँगै नेपाली साहित्य सम्मेलन दार्जिलिङका सभापति अध्यक्ष आदरणीय सीके राईज्यू, सँगसँगै मेरा सहयोगी र दार्जिलिङका विधायक निरज जिम्बाज्यू, आदरणीय डाक्टर जीवनज्यू, आदरणीय परम आदरणीय प्रेम प्रधानज्यू, परम आदरणीय महेन्द्र प्रधानज्यू, आदरणीय खगेन राईज्यू, परम आदरणीय हरेन आलेज्यू, आदरणीय मनोज देवानज्यू, आदरणीय सीके प्रधानज्यू, आदरणीय बीबी गुरुङज्यू, जीडीएनएसका अध्यक्ष, एमएस राईज्यू, केशव राईज्यू लगायत सम्पूर्ण साहित्य परिषदका सदस्यगण, विभिन्न सङ्घ संस्थाका अध्यक्ष, महासचिव, सदस्यगण, विद्यार्थीगण, मिडियाका साथी लगायत भाषा र साहित्य प्रेमी सम्पूर्णलाई न्यानो अभिवादन। सर्वप्रथम त आदि कवि भानुभक्त आचार्यज्यूको आज यस जन्म जयन्तीको अवसरमा म उहाँप्रति श्रद्धा र नमन अर्पित गर्न चाहन्छु र साथै म यहाँ आफै खोज्दै आइपुगेको आदि कविको जन्म जयन्ती अब कहाँ मनाउन चाहिँ सबभन्दा राम्रो हुन्छ भन्दाखेरि मलाई लागु होइन, साहित्य सम्मेलन दार्जिलिङै बेस्ट जग्गा हो भन्दै म खोज्दै यहाँ आइपुगेको। र नेपाली साहित्य सम्मेलनको शताब्दी वर्ष पनि पर्यो र नेपाली साहित्य सम्मेलनकै प्राङ्गणमा आजको यो पवित्र कार्यक्रममा उपस्थित हुन पाउँदा म धेरै भाग्यमानी, भाग्यशाली आफैले ठान्छु र साहित्य सम्मेलनप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। अब भानुभक्त आचार्यजीको बारेमा, आदि कविको बारेमा मैले भनिरहनु त्यस्तो केही छैन, धेरै दिग्गजहरू यहाँ हुनुहुन्छ। अब हामीहरूले त जिम्बाजीले भने जस्तै ज्ञान लिनुपर्ने हो, भए तापनि हामीहरूले सबैलाई थाहा छ हाम्रो समाजलाई, नेपाली भाषालाई, नेपाली भाषा बोल्ने समाजलाई जोड्ने उहाँ एक महापुरुष हुन्। हामीहरूले उहाँप्रति नमन गर्नुपर्छ र साथै रामलाई मिठो भाषा र सरल भाषा र नेपाली भाषामा चिनाउने व्यक्ति पनि हुन् र सँगसँगै उहाँले आफ्नो रचनाले, नाटक र रचनाले नेपाली भाषा प्रेमीहरूलाई, हाम्रो जातिलाई, हाम्रो जातिको संस्कृति परम्परालाई सजिलो पाराले बुझाउने र हामीलाई जोडेर राख्ने एक महान व्यक्तित्व हुन्। र त्यसमाथि अझै के थाहा पाइन्छ भने कुनै पनि भौगोलिक र राजनीति भन्दा माथिको कुरा हुँदो रहेछ यो साहित्य, यो भाषा भन्ने कुरो पनि एउटा स्पष्ट रूपमा हामीहरूले बुझ्न पाइन्छ। र यो भाषाको गम्भीरतालाई बुझेर भाषा सङ्ग्रामीहरूले जुन आन्दोलन थाल्नुभयो, कतिपय हामीहरूका आफ्ना समाजका व्यक्तिहरू शहीद भए र हामीहरूले आफैमा गर्व ठान्नुपर्छ। आज भारत जस्तो यस्तो ठुलो देशमा एउटा संवैधानिक मान्यता प्राप्त भएको हाम्रो नेपाली भाषा हो र हामीहरू गर्व ठान्नुपर्छ। र मलाई पनि एमपी बनिनुभन्दा रहर चाहिँ मलाई नेपालीमा शपथ लिन लाग्छ र फेरि पनि तपाईहरूको माया र आशीर्वादले गर्दाखेरि मैले नेपाली भाषामै शपथ लिने मौका पनि पाएँ र म धेरै आज केही पनि लामो बोल्न चाहन्न, यति नै भन्न चाहन्छु। यहाँ दार्जिलिङको नेपाली साहित्य सम्मेलन बाँचे म बाँच्छु, मेरो भाषा बाँच्छ, मेरो जाति बाँच्छ। र र तपाईहरू चाहिँ बाँचेको हुनुपर्छ र तपाईहरूका लागि जे पनि गर्नुपर्छ। उहाँ अघि नै अध्यक्षज्यू भन्नुहुँदै थियो, अलग्गै आएर कार्यालयमा आएर भेट्छु भनेर। स्वागत छ, तपाईँहरू आउनुहोस्, अझै के गर्नुपर्ने हो त्यो गरौँला। एउटा मेरो अर्को एउटा सुझाव पनि छ। आदि कविलाई त हामीहरू चिन्छौँ, नेपाली भाषामा रामायणको पाठ पनि सुन्यौँ, तर म अझै व्यापक रूपमा के चाहन्छु भने अझै देशले पनि जानोस्, अरू प्रान्तका साहित्यकार लेखकले पनि चिनुन् भन्ने मेरो एउटा इच्छा छ, मेरो एउटा सानो सुझाव। र साहित्य सम्मेलन दार्जिलिङले नै सालाना एउटा आदिकविको नाममा एउटा पुरस्कार दिने अगर परम्परा सायद हामीले सुरु गर्यौँ भने त्यो एउटा भविष्यमा गएर एउटा ठुलो आकार र रूप लिन्छ होला। सरकारी र तपाईँको अधिकार त्यसमाथि, त्यस पुरस्कार दिनेमाथि बेसी छ जस्तो मलाई लाग्छ। र त्यसका लागि सालाना तपाईँ 1 लाख त्यसको पुरस्कारको एउटा धनराशि पनि राख्नुहोस्। त्यो म मेरो व्यक्तिगत कोषबाट दिन्छु, राजनीतिक कोषबाट होइन। थाप्नका लागि जो विशिष्ट वरिष्ठ व्यक्ति साहित्यकार आउँछन्, आउने जाने फ्लाइटको टिकट र 2 रात दार्जिलिङमा बस्ने त्यसको खर्च पनि म आफै बेर गर्छु। र सालाना गर्नुहोस्, भव्यतामा गर्नुहोस्। र अब आउँदो पालोदेखि चाहिँ 100 जनाको होइन, मैले अघि पनि अध्यक्षज्यूलाई भने कमसेकम 500 1000 जनाको कार्यक्रम साहित्य सम्मेलनको तर्फबाट होस् भन्ने यो एउटा मेरो सानो सुझाव राख्न चाहन्छु। किनभने हामीहरूले चिनिराखेका छौँ हाम्रा पुर्खाहरूलाई, पूर्वजहरूलाई। त्यो विराट स्वरूप हाम्रो जातिको, हाम्रो पुर्खाहरूको अरू समाजका व्यक्तिले पनि चिने भने, दार्जिलिङ आए भने अलिकति भए पनि उहाँमाथि पढेर आउँछन्, गएर आफ्नो प्रान्तमा सुनाउँछन्। त्यो उडियाको कुनै लेखक र साहित्यकार हुन सक्छ, त्यो बङ्गाली भाषाको कुनै साहित्यकार हुन सक्छ। किन थाप्नु, हामीहरू पनि कुनै दिन दिनेवाला हुन त सक्छौँ नि। त्यो सोच राखेर सायद यसले हाम्रो जातिलाई अझै कति उदार भएको जाति रहेछ, खालि आफ्नो मात्र होइन अरूलाई पनि बोलाएर सम्मान गर्न सक्ने यो जाति हो भन्ने त्यो सारा देश र ब्रह्माण्डले चिनोस् भन्ने एउटा मेरो सानो सुझाव राख्दै मेरो छोटो व्यक्तित्व यही समाप्त गर्न चाहन्छु। र अन्तमा हाम्रा साहित्य सम्मेलनका सम्पूर्ण अध्यक्ष, पूर्वका सबै अध्यक्ष, जति पनि तपाईँहरूको योगदान छ यसरी नै रहिरहोस्। मैले अघि पनि भने, तपाईँहरू बाँच्दाखेरि हामीहरू सबै बाँच्छौँ। धेरै धेरै धन्यवाद।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू चाँडै हुनेछ, सम्पर्क गर्नुहोस्। Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855।